आज चाहिँ हामीले तपाईँहरूको लागि कम्प्याक्ट एसयुभी गाडी लिएर आएका छौँ, जुन चाहिँ रहेको छ मारुति सुजुकीको ब्रेजा ZXi plus है। यो चाहिँ स्मार्ट हाइब्रिड सिस्टममा रहेको छ। आज हामी यो गाडीको बारेमा यसका फिचर्सहरू, यसका राम्रा पक्षहरू के के छन् र यो गाडी किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छन्, त्यो सबै बारेमा चर्चा गर्नेछौँ। र नयाँ तथा सेकेन्ड ह्यान्ड मार्केटमा चाहिँ यसको प्राइस रेन्जहरू के कस्तो छ, त्यो बारेमा नै हामी कुरा गर्नेछौँ है। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब सुरु गरौँ एक्सटेरियर लुक्सबाट। गाडी हेर्नुहोस् न, एकदमै अट्र्याक्टिभ, एकदमै बोल्ड रहेको छ र रोड प्रेजेन्स पनि एकदमै स्ट्रङ रहेको छ। यसको अहिलेको अपडेटेड ग्रिल चाहिँ मलाई एकदमै मन परेको हो र यसको जुन हामीले एलइडी हेडलाइट हेर्छौँ, यो पनि एकदमै पावरफुल छ, एकदम अट्र्याक्टिभ पनि छ। साथै यसमा चाहिँ फग लाइट्स पनि आउँछ, जुन एलइडीमै रहेको छ है। अनि यसमा चाहिँ रनिङ डिआरएल छ, जुन चाहिँ हामीले गाडी स्टार्ट गरिसकेपछि भिजिबिलिटी चाहिँ एकदमै राम्रो दिन्छ। अब हामी साइड प्रोफाइलमा लागौँ। तपाईँहरूको डायमन्ड कट अलोय व्हिल्स एकदमै अट्र्याक्टिभ देखिएको छ, डुवेल टोनमा रहेको छ। त्यस्तै यसमा चाहिँ हामीले 360 डिग्रीको क्यामेरा पाउनेछौँ। यो हेर्नुहोस्, यो क्लाइडिङ यो लगाइसकेपछि यसमा डुवेल टोनको फिनिस आएको छ। गाडी कस्तो बक्सी र एकदमै स्टाइलिस देखिएको छ। अब हामी हेरौँ यसको रियर साइड कस्तो छ त। तपाईँले प्रिभियस ब्रेजा भन्दा एकदमै अपडेटेड पाउनुहुनेछ र लेटेस्ट र मोडर्न डिजाइनमा रहेको छ। यसको जुन हाम्रो यो लाइट्सहरू छ, यो पनि एलइडी सिस्टममा रहेको छ। तपाईँको अझ यो क्रोम फिनिस यो लगाइसकेपछि त गाडी झनै अट्र्याक्टिभ देखिएको छ। यसमा जुन हाम्रो यो बार आउँछ, यो चाहिँ आफ्टर मार्केट हो, कम्पनीबाट आउँदैन। र पछाडि हामीले चाहिँ तपाईँहरूको एउटा चाहिँ स्मार्ट हाइब्रिडको ब्याज देख्न सक्छौँ। यो गाडी चाहिँ तपाईँको पेट्रोल प्लस ब्याट्रीबाट रन हुन्छ है, स्मार्ट हाइब्रिड हो। यसले तपाईँलाई एकदमै राम्रो फ्युल माइलेज पनि दिन्छ। लगभग 20देखि 22 केएमपिएलको चाहिँ तपाईँले एभरेजमा फ्युल माइलेज निकाल्न सक्नुहुन्छ एसी चलाएर। त्यसमाथि डिफगर सिस्टम, हाम्रो वाइपर भइहाल्यो है। र यसको 360 डिग्री क्यामेराको जुन रियर क्यामेरा हुन्छ, त्यो चाहिँ यहाँनिर रहेको हुन्छ र यसकोमा सेन्सरहरू चाहिँ यहाँ रहेका हुन्छन् है। पछाडि पनि एकदमै अट्र्याक्टिभ र बोल्ड छ र यसमा तपाईँले सार्क फिन एन्टिना पाउनुहुन्छ र साथै एउटा चाहिँ स्पोइलर पनि पाइन्छ। अब यो त भयो हामीले एक्सटेरियरको बारेमा है। अब भित्र हेरौँ है त। यो गाडीको एउटा राम्रो पक्ष के छ भने यसमा चाहिँ तपाईँहरूले हेड्स अप डिस्प्ले पाउनुहुनेछ, जुन चाहिँ हामीले स्टार्ट गर्ने बित्तिकै हेड्स अप डिस्प्ले चाहिँ यसरी टक्क देखिन्छ। हेर्नुहोस्, अब हामीलाई गाडी ड्राइभ गरिरहँदाखेरि पनि हामीले चाहिँ पटक पटक यहाँ ड्यासबोर्डमा अथवा यो स्क्रिनमा चाहिँ हेरिरहनु पर्ने हुँदैन। हेड्स अप डिस्प्ले हाम्रो अगाडि नै, आँखा अगाडि नै आउँछ। सो यो चाहिँ एकदमै मोडर्न र अपडेटेड कुराहरू चाहिँ यसमा आएको छ, जुन चाहिँ प्रिभियस भर्सनहरूमा थिएन। अब त्यस्तै इन्स्ट्रुमेन्ट क्लस्टर पनि हामीले एकदमै updated graphics, digital plus analog सिस्टममा पाउनेछौँ। यो गाडीमा एउटा चाहिँ सेफ्टीमा चाहिँ यो गाडीले एकदम विशेष प्राथमिकता दिएको छ, जुन चाहिँ हामीले यहाँ इन्स्ट्रुमेन्ट क्लस्टरमा पनि देख्न सक्छौँ है। यहाँ हेर्नुहोस् न, तपाईँहरूको यहाँनिर चाहिँ कुन कुन प्यासेन्जरले चाहिँ हाम्रो सिट बेल्ट लगाउनु भएको छ, कसले लगाउनु भएको छ यहाँ, त्यो सबै इन्फर्मेसनहरू यहाँ आउँछ। साथै हाम्रो एभरेज फ्युल इकोनोमी होइन, अब कतिको रेन्ज बाँकी छ, हामीले ड्राइभ गर्दाखेरि यसले चाहिँ हामीलाई लाइभमा नै अहिलेको ड्राइभिङ कन्डिसनमा चाहिँ हामीले कतिको एभरेजिङमा फ्युल माइलेज निकालिरहेका छौँ, त्यो पनि यसमा जानकारी दिन्छ। र साथै हाम्रो चाहिँ यसमा रहेको जुन ब्याट्री छ, त्यसमा कति चार्ज छ, त्यसले कति आउटपुट गरिरहेको छ, त्यो जानकारी पनि हामीले यसमा पाउँछौँ। साथै इन्जिनको आरपिएम, स्पिडोमिटर, फ्युल सिस्टम, तपाईँको टेम्परेचर गेज त आउने भइहाल्यो है त। अब त्यस्तै हामीले यहाँ स्टेरिङ will music controls पाउँछौँ। यो मल्टिफङ्सन स्टेरिङ विलमा रहेको छ। यसमा हामीले क्रुज कन्ट्रोल, हामीले यहाँको एलसिडी स्क्रिनको सेटिङ्सहरू पनि सबै यहाँबाट कन्ट्रोल गर्न सक्छौँ। भोल्युम, तपाईँहरूको सबै कुरा चाहिँ यसमा हुन्छ भने यहाँ हामीले फेरि ब्लुटुथको सिस्टम पनि यहाँ पाउँछौँ र यसमा चाहिँ स्मार्ट भोइस असिस्टेन्ट पनि यो गाडीमा चाहिँ इन्टिग्रेट भएको छ। अटोमेटिक एसी पाउनेछौँ हामीले, यहाँ चाहिँ वायरलेस चार्जिङको अप्सन पाउनेछौँ। त्यस्तै आवश्यक परेको खण्डमा युएसबी 12 भोल्टको आउटलेट पनि यसमा रहेको छ है। यो चाहिँ 5 स्पिड म्यानुअल ट्रान्समिसनमा रहेको छ र यसको अन्य भर्जनहरू पनि आउँछ, तपाईँले अटोमेटिकमा पनि पाउन सक्नुहुनेछ। त्यस्तै यो रहेको छ हामीसँग एकदमै लार्ज साइजको इन्फोटेनमेन्ट सिस्टम। यसको साउन्ड क्वालिटी पनि एकदमै राम्रो रहेको छ र यो गाडीको एउटा अर्को राम्रो पक्ष भनेको चाहिँ यसमा सनरुफ पनि आउँछ है। अब मजाले हाइवेमा चढाउँदै होइन, सनरुफको आनन्द पनि ब्रेजामा अहिलेसम्म लिन पाइँदैन थियो। अब यो 2024को भेरिएसन आएपछि यसबाट चाहिँ अब हामीले सनरुफको पनि आनन्द मजाले लिन पाउँछौँ। ड्यासबोर्ड पनि तपाईँहरूको पहिलाको जस्तो एकदमै चिप टाइपको प्लास्टिक फिनिसमा छैन, सफ्ट तपाईँहरूको चाहिँ यो फिनिस छ र मल्टी कलर जुन टोनहरू दिएको छ, यसले गर्दा अट्र्याक्टिभ र अलिकति तपाईँहरूको चाहिँ प्रिमियम लग्जरी फिल हुन्छ है। र सिट पनि कम्फर्टेबल छ, साइड साइडबाट चाहिँ होल्ड गरेर राख्छ। सो सिट पनि एकदम कम्फर्टेबल सिटिङ पोजिसनमा छ। अब यसमा आउने फिचर्सहरूमा चाहिँ तपाईँहरूले एयरब्याग्स पाउनुहुनेछ दुईवटा, र प्यासेन्जरको लागि र ड्राइभरको लागि।
त्यसै स्टेरिङ will mounted controls भइहाल्यो, मल्टिफङ्सन स्टेरिङ विल्स। अब यतिको प्रिमियम एसयुभी भइसकेपछि फुली अटोमेटिक एयर कन्डिसन त नहुने कुरै भएन, होइन? अब यस्तो महँगो गाडी अरू लग्जरियस सेगमेन्टको गाडीहरूसँग कम्पिट गर्न लिएर आएको गाडीमा इलेक्ट्रिकल्ली एडजस्टमेन्ट गर्न मिल्ने चाहिँ यो पावर सिट भइदिएको भए अझ सुनमा सुगन्धै हुने थियो। तर पनि केही प्रब्लम छैन, सिट कम्फर्टेबल छ, I like it, होइन? यो एउटा चाहिँ मेरो सजेसन सुजुकीको लागि है त। अरू गाडीहरू तपाईँले ड्राइभ गराउनु भएको छ भने यो जुन कन्ट्रोल्सहरू छ यो चाहिँ छरपष्ट हुन्छ, कुनै यता हुन्छ, स्टार्ट स्टप बटन चाहिँ यता भयो भने अरू कन्ट्रोलहरू यता हुन्छ। तर यसमा चाहिँ एउटा राम्रो चाहिँ मलाई के लाग्यो भने यो कन्ट्रोल्सहरू चाहिँ सबै एकै ठाउँमा टक्क राखेको छ, त्यसकारण ड्राइभरहरूको लागि पनि एकदमै इजी छ सबै कन्ट्रोलहरू एकदमै छिटो र छरितो हिसाबले पाउनको लागि है त। अब कुरा गरौँ यसको इन्जिनको बारेमा र स्मार्ट हाइब्रिड टेक्नोलोजीको बारेमा है त। यता आउनुहोस् त, यो हेर्नुहोस् त, यो 1.5 लिटरको पेट्रोल इन्जिन। अब यो चाहिँ रहेको छ 1.5 लिटरको K15D dual jet engine है त, जसमा चाहिँ हाइब्रिड सिस्टम पनि लगाइएको छ। यसमा चाहिँ तपाईँहरूले इन्टिग्रेटेड स्टार्टर जेनेरेटर पाउनुहुन्छ, जसले चाहिँ इन्जिन स्टार्ट स्टपमा एकदमै हेल्प गर्छ भने फ्युल माइलेज एकदमै राम्रो निकाल्न पनि यसले हामीलाई हेल्प गर्छ। त्यस्तै यसमा चाहिँ रिजेनेरेटिभ ब्रेकिङ सिस्टम पनि इन्टिग्रेट गरिएको हुन्छ, जसले गर्दा हामीले ब्रेकिङ गर्दाखेरि निस्किने जुन हाम्रो एनर्जी हुन्छ त्यसलाई चाहिँ ब्याट्रीमा कन्भर्ट गरेर त्यसलाई फेरि इन्जिनमा नै इनपुटको लागि यसले चाहिँ हेल्प गर्छ। जुन हाम्रो एक्स्ट्रा मोटर लगाइएको हुन्छ, इलेक्ट्रिक मोटर, त्यसले चाहिँ हामीलाई एक्स्ट्रा टर्क चाहिने बेलामा हेल्प गर्छ, त्यसकारण गाडीको पावर पनि अलिकति बढी आउँछ। एभरेजमा तपाईँले राम्रोसँग ड्राइभ गर्नुभयो भने यसले केही नभए पनि 21 किलोमिटर पर लिटरको चाहिँ माइलेज निकाल्छ, जुन चाहिँ 1500 सिसीको सेगमेन्टमा चाहिँ एकदमै राम्रो हो। सहरी युजको लागि चाहिँ यो एकदमै गेम चेन्जर हो। ठुलो इन्जिन छ, एकदमै राम्रो फ्युल माइलेज दिन्छ र पावर पनि पर्याप्त भएको हुनाले चाहिँ तपाईँहरू यदि स्मुथ ड्राइभिङको आनन्द लिनु चाहनुहुन्छ, एकदमै कम गियर चेन्ज गर्न चाहनुहुन्छ भने यो गाडी चाहिँ ट्रेडिसनल एसयुभीहरूभन्दा एकदमै अपडेटेड आएको छ, एकदमै राम्रो पर्फर्मेन्स यसको रहेको छ। अब यो त भयो इन्जिन सम्बन्धी जानकारी अथवा यसको स्मार्ट हाइब्रिड टेक्नोलोजी सम्बन्धी जानकारी। अब लागौँ यसको सेफ्टी फिचरतिर है त। यसमा हामीले एयरब्याग्स पाउनेछौँ, hill hold assist, electronic stability program, antilock braking system, electronic brake distribution system, rear parking camera with sensors, 360 डिग्रीको camera, cruise control, voice command जस्ता फिचर्सहरू हामीले यो फुल्ली लोडेड ZXi प्लसमा पाउँछौँ। यसमा चाहिँ तपाईँहरू कम्फोर्टेबल मात्रै हुनुहुन्न, तपाईँहरूलाई यसले राम्रोसँग प्रोटेक्ट पनि गर्छ है। अब रोडमा ड्राइभ गर्दाखेरि 1.5 लिटरको माइल्ड हाइब्रिड पेट्रोल इन्जिनले एकदमै पर्याप्त पावर दिन्छ। यसले हामीलाई 102 ब्रेक हर्स पावरको एम्पल पावर दिन्छ। त्यस्तै जुन 5 स्पिड म्यानुअल ट्रान्समिसन यसमा आउँछ, यो चाहिँ यो इन्जिनसँग एकदमै सुट गरेको छ। राम्रो पिकअप र राम्रो ड्राइभिङ एक्सपिरियन्स यसले हामीलाई दिइरहेको छ। एकदम स्मुथ छ, रेस्पोन्सिभ छ र एकदम रिफाइन्ड इन्जिन रहेको छ। त्यस्तै सस्पेन्सन पनि एकदमै कम्फर्टेबल छ। सामान्य ग्राभल रोडहरूमा ड्राइभ गर्दा पनि यसले सकहरूलाई राम्रोसँग अब्जर्भ गरिरहेको छ। यसको क्लच एकदमै हल्का छ र भिजिबिलिटी एकदमै राम्रो छ। त्यसकारण सिटी ड्राइभमा चाहिँ एकदमै कम्फर्टेबल र इजी फिल हुन्छ। म्यानुअल भए पनि तपाईँहरूलाई काठमाडौँको जाममा कहिलेकाहीँ अड्किनु पर्यो भने यो गाडी लिएर चाहिँ रिग्रेट चाहिँ हुँदैन है। अब लागौँ मेन कुरा, जसले गर्दा तपाईँ हामी सबैलाई चाहिँ गाडी किन्ने बेलामा यो गाडीको बारेमा सोच्न बाध्य तुल्याउँछ। सिटीमा पनि हामीले हल्का पेडल राख्यौँ भने यसमा हामीले केही नभए पनि 18 to 20 kilometre पर लिटरको चाहिँ माइलेज इजिली निकाल्न सक्छौँ र हाइवेमा तपाईँको 21-22सम्म पनि निकाल्न सक्छौँ। हाइब्रिड सिस्टमले फ्युलमा चाहिँ हाम्रो कस्ट कटिङलाई एकदमै हेल्प गर्छ र सुजुकीको तपाईँलाई थाहा छँदैछ, मेन्टेनेन्स खर्च पनि एकदमै कम आउँछ। यदि तपाईँहरू गाडी किन्दै हुनुहुन्छ अथवा किन्ने सोचमा हुनुहुन्छ भने ब्रेजालाई तपाईँहरूले पक्कै पनि कन्सिडर गर्नुहुन्छ। ब्रान्ड न्यू अहिले सोरुममा सिजी मोटर्सले यो गाडीलाई 59,49,000 रुपियाँमा चाहिँ बिक्री वितरण गरिरहेको छ। अब तपाईँहरू चाडपर्व अनुसार अफर अथवा डिस्काउन्टहरू पनि पाउन सक्नुहुनेछ। यो गाडी चाहिँ स्पेसली जम्मा 10,000 किलोमिटर मात्रै गुडेको ब्रान्ड न्यू कन्डिसनमा रहेको गाडी हो। यो चाहिँ सेकेन्ड ह्यान्ड मार्केटमा आइसकेको छ। यसलाई चाहिँ हामीले अहिले जम्मा 51 लाख रुपियाँ प्राइस राखेका छौँ र यसमा चाहिँ तपाईँहरूले 50%सम्म र डकुमेन्ट एकदमै राम्रो छ भने 60% पनि फाइनेन्स गर्न मिल्छ है। अब आजको लागि हाम्रो भिडियो यति नै भयो। यो गाडी तपाईँहरूलाई कस्तो लाग्यो, यो गाडीमा तपाईँलाई मनपर्ने फिचर्स के हो, कमेन्ट सेक्सनमा चाहिँ लेख्नुहोला। कुनै सल्लाह सुझाव छन् भने त्यो बारेमा नि हामीलाई जानकारी दिनुहोला। अब फेरि यस्तै कुनै नयाँ गाडीको रिभ्यू लिएर आउनेछौँ। हामीलाई यसै गरी माया गरिरहनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है त। धन्यवाद, नमस्कार।